नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। म आज सानो हजुरहरूलाई एउटा रिक्वेस्ट लिएर आएको छु। भोलिदेखि सोह्र श्राद्ध सुरु हुँदैछ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म एउटा सानो रिक्वेस्ट के लिएर आएँ भने तपाईँहरूको लागि, जुठा सुत्केरा जस्तो भए पनि पोस्ट नगरिदिनु होला, किनभने आफन्तीहरू टाढा टाढाबाट पनि आउनुहुनेछ। उहाँहरूले कति वर्षमा मैले सोह्र श्राद्ध गर्न पाएँ, कति वर्षमा मैले दसैँको टिका लाउन पाएँ भन्ने हुन्छ उहाँहरूलाई। विदेशमा रहनु भएको छ, सोह्र श्राद्ध दसैँ तिहार पारेर घर आउनुहुन्छ। उहाँहरूको लागि विशेष तपाईँहरूको एउटा पोस्टले गर्दाखेरि उहाँहरूले त्यो अवसर गुमाउनु हुनेछ। त्यसैको लागि अहिले तपाईँहरूले खुसीको कुरा हो भए पनि र दुःखको कुरा भए पनि तपाईँहरूले यो पोस्ट नगरिदिनु होला। म एउटा खैरेनी अनलाइन सुमन भण्डारीबाट म तपाईँहरूलाई हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु र यो भिडियोलाई तपाईँहरूले मन परे सबैजनाले सेयर गरिदिनु होला, ताकि सबैजनामा एउटा चेतना फैलियोस्। र प्लिज तपाईँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु, यस्ता भिडियोहरू पोस्ट नगरिदिनु होला। सोह्र श्राद्ध, दसैँ आउँदैछ। हस् त, धन्यवाद। खैरेनी अनलाइनलाई माया गरिदिनु होला। नेट चल्छ, नचल्ने होइन, चलिरहेको छ भन्दै म दुई शब्द यहीँ बन्द गर्न चाहन्छु। प्लिज तपाईँहरूले आफ्नो पोस्टहरूलाई जे भए पनि दुःख र सुख दुइटै छ, दुइटै पोस्ट नगरिदिनु होला। पोस्ट गर्दैमा केही ठुलो भइँदैन, किनभने म पनि धेरै अनलाइन चलाउने मान्छे हो। मैले पनि धेरै पोस्ट गर्छु, तर यस्ता पोस्टहरू मैले पनि विचार गरेर गर्ने गर्छु। त्यसैले तपाईँहरू सामु मैले यो आग्रह गरेँ, यस्ता जुठा सुत्केराका पोस्ट नगरिदिनु हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। खैरेनी अनलाइनलाई माया गरिदिनु होला। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु भन्दै मेरा यो दुई शब्द यहीँ बन्द गर्छु। हस् त, धन्यवाद।